हेलो साथीहरू, जाडो महिना सुरु भइसक्यो। तपाईहरुको लागि म एउटा फेरि नयाँ रेसिपी लिएर आएकी छु। साथीहरू, जाडो महिनामा हामीहरूलाई आफ्नो शरीर न्यानो बनाउनको लागि तातो तातो सुप खानुपर्छ। त्यसैले साथीहरू, म आज डल्लो मसरुमको सुप बनाउँछु। डल्लो मसरुमलाई म मजाले पखालेर सानो सानो टुक्रामा काट्दै जान्छु। काटेर यति जति भयो। ल साथीहरू, सुप बनाउनको लागि प्याज, हरियो खुर्सानी, टमाटर, आलु। ल साथीहरू, तेल पनि तातिसक्यो। अब म यसमा आधी चम्चा जति ज्वानो फुराउँछु। अब यसमा साथीहरू म खुर्सानी, प्याज हालेर एकछिन पकाउँछु। आलु हालेर पनि म आलुलाई पनि एकछिन प्याजसँगै पकाउँछु। साथीहरू, तपाईहरूले चाहिँ यो मसरुमलाई छुट्टै फ्राई गरेर पनि पकाउन सक्नुहुन्छ, तर म आज चाहिँ फरक तरिकाले पकाउँदैछु। यसमा अब म मसरुम हालेर मसरुमलाई पनि एकछिन पकाउँछु। मसरुम यतिको पाकिसकेपछि अब यसमा मटर कोसा हाले। मटर कोसालाई पनि म मसरुम आलु सँगै पकाउँछु एकछिन। यति जतिको पाकिसकेपछि अब म यसमा टमाटर हाल्छु। टमाटरलाई पनि एकछिन पकाउँछु। मसरुममा बेसार, धनियाँको धुलो, खुर्सानीको धुलो अनि स्वाद अनुसारको नुन हाले। अब सबैलाई म एकछिन सबै मसलालाई मिक्स गर्छु। ल साथीहरू, मसलाहरू पनि यतिको जति पकाइसके। अब म यसमा आफ्नो आवश्यकता अनुसारको झोल हाले। एक चम्चा जति घिउ पनि हालिदिन्छु। साथीहरू, झोल उम्लिसक्यो। अब म यसमा लास्टमा धनियाँको पत्ता हाल्छु। ल साथीहरू, हेर्नुहोस्, मसरुमको भेज सुप रेडी भइसक्यो। Thanks for watching.